म कमलनयन भट्टराई। आज इजिएम नेपालद्वारा सञ्चालित लर्निङ विथ फन कार्यक्रम अन्तर्गत यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यस कार्यक्रमले बालबालिकालाई विशेष फोकस गरेको छ र बालबालिकालाई मात्रै होइन, सिक्ने र सिकाउने जोसुकैलाई पनि राम्रो गरी सिक्नको लागि, सजिलो गरी सिक्नको लागि एउटा वातावरण तयारी गर्दछ। अहिले अब बालबालिकालाई सजिलो गरी कसरी पढाउने, हामीले एबिसिडी पढाउँदाखेरि मानिलिउँ एबिसिडीदेखि नै सुरु गर्छु म। ABCD ABCD come baby come baby, EFGH EFGH, sit down baby, sit down baby, IJKL IJKL, stand up baby, stand up baby, MNOP MNOP, write down baby, write down baby, QRST QRST, read baby, read baby, UVW UVW, don't fight baby, don't fight baby, XYZ XYZ, laugh baby, laugh baby, ha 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 ha। यसरी चाहिँ बच्चालाई एउटा रमाइलोपन दिन सक्नुभयो भने बच्चालाई होइन, यो एबिसिडीलाई मात्रै होइन, यो विभिन्न ठाउँमा प्रयोग हुन सक्छ। अब विभिन्न ठाउँमा कसरी प्रयोग गर्ने, आज एकै दिनमा सम्पूर्ण कुराहरू यहाँको अगाडि प्रस्तुत गर्न सकिँदैन। आउने दिनमा क्रमिक रूपमा म फेरि फेरि अगाडिका कोर्सहरू पनि गर्दै जान्छु। अहिले सुरुमा स्टार्टिङ कोर्स मात्रै लिएर गएका छौँ, किनभने जो हेरिरहनु भएको छ जुनसुकै स्टेजको तपाईँ भए पनि यो क्रमको लागि यदि यो क्रममा तपाईँ हुनुहुन्न भने यो क्रम तपाईँको सुरुवात नै हुन्छ। त्यस कारणले गर्दा प्राथमिक चरणदेखि नै यो कुरालाई ध्यान दिनुपर्ने हुनाले मैले नितान्त प्राथमिक चरणबाट सुरु गरेको छु। यसलाई स्टेप बाई स्टेप बिस्तारी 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 हामी माथिल्लो चरणतिर लग्दै जानेछौँ। त्यसै गरी अब हामी अझ सजिलो गरी एबिसिडी पढाउनलाई, बच्चालाई सिधै एबिसिडी एफजिएच गरेर पढाउनु पऱ्यो भने गाह्रो हुन्छ। अझ हामीले अब के गरौँ भने उसलाई ए पछि बी सिक्न, सी सिक्न, डी सिक्न स्मरणमा ल्याउनको लागि पनि गाह्रो भइरहेको हुन्छ। त्यसलाई सजिलो गरी कसरी ल्याउने त? अब एकछिन हामी हेरौँ। A A A A, B B B B, C C C C, D D D D, E E E E, F F F F, G G G G, H H H H, I I I I, J J J J, K K K K, L L L L, M M M M, N N N N, O O O O, P P P P, Q Q Q Q, R R R R, S S S S, T T T T, U U U U, बिस्तारी गरौँ, V V V V, W W W W, X X X X, Y Y Y Y, Z Z Z Z। यसरी चाहिँ नि हामीले बच्चालाई सजिलो गरी लग्यौँ भने अब कतिपय टिचरहरूलाई के हुन्छ भने यसरी सधैँ उफ्रिएर त सकिँदैन नि भन्ने कुरा पनि हाम्रा अगाडि आएका छन्। तपाईँ बिस्तारी पनि गर्न सक्नुहुन्छ। यो विशेष कुनै कुनै बेलामा बच्चालाई इनर्जेटिक गर्नको लागि एकदम बढी उफार्ने प्रयास गरियो होइन, यसलाई अब सजिलो रूपले पढ्ने पढाउनु सजिलो रूपले कसरी लग्ने भन्दा तपाईँ बिस्तारी गर्नुहोस्। ए ए बच्चाले गर्छ, पर्खिनुहोस् एकछिन, फेरि ए ए, त्यसै गरी बच्चालाई गर्न दिनुहोस्, तपाईँ पर्खिनुहोस्, बी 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 बी, यसरी चाहिँ हामीले बिस्तारी पनि गर्न सक्छौँ। यो अहिले कुनै कुनै बेला विशेष प्रभावकारी जब बच्चामा निद्रा लाग्न थाल्छ, अप्ठ्यारो लाग्न, विशेष उत्साहित गर्नको लागि तपाईँ विशेष उफार्न सक्नुहुन्छ बिस्तारी, तर जसरी गरे पनि रमाइलो हुन्छ यो कुरा। त्यस कारणले हामीले यसरी सिकाउन सक्छौँ। त्यसै गरी अब अगाडि हामी अहिले के गर्यौँ, एबिसिडी कम बेबी सिक्यौँ, एएबिबी सिक्यौँ। त्यसैलाई तपाईँ अब अलि अगाडिको कोर्स सिकाउनु पऱ्यो भने पनि हामी सक्छौँ। जस्तै A for apple, A for apple, APPLE apple, APPLE।
apple. Apple तपाईँले ल्याइराख्नु परेन। थुप्रै ठाउँमा मोन्टेसोरीहरू जस्ता कोर्सहरू थुप्रै लगानी गरेर, थुप्रै खर्च गरेर, लाखौँ खर्च गरेर खोलिएका छन्। त्यहाँ विभिन्न स्रोत साधनहरू उहाँहरूले कलेक्सन गर्नु परिरहेको छ, लगानी गर्नु परिरहेको छ। अब लगानी नसकिरहेको कुरा मैले अनुभव गरेको छु, यहाँहरूले पनि अनुभव गर्नुभएको होला। त्यस कारणले कृपया यस कुरालाई अलिकति ध्यान दिनुभयो भने एकदम सजिलो हुनेछ। जस्तै I have an apple, I have an apple. अब विशेष कुदाइदिनु भयो भने पनि हुन्छ, बिस्तारी गर्नुभयो भने पनि हुन्छ। जस्तै he has an apple. यसैलाई अब तपाईँ विशेष उत्साहित गर्न चाहनुहुन्छ, अझै एनर्जेटिक गर्न चाहनुहुन्छ भने he has an apple, she has an apple, she has an apple, they have apples, they have apples, we have apples, we have apples. यसरी हामीले अब यहाँ के के सिक्यौँ त? हामीले एएनको प्रयोग सिक्यौँ, ह्याज ह्याभको प्रयोग सिक्यौँ, शब्दहरूलाई एकअर्कामा मिलाउन सिक्यौँ, वाक्यहरू निर्माण गर्न सिक्यौँ। यसरी चाहिँ नि बच्चाले त्यो सिकेको हुँदैन, सिक्न खोजेको होइन, तर उसले रमाइलो गर्न खोजेको, त्यो रमाइलो गर्दा गर्दै यो सेन्टेन्सहरू सिक्यो उसले। मैले तमाम ठाउँहरूमा गरेको प्रष्ट रूपमा अनुभव गरेको छु। 4-5 का बच्चाहरूलाई यो आइरहेको हुँदैन। टिचरहरूलाई पनि मैले धेरै ठाउँमा ट्रेनिङ दिएकोमा मेरा भिडियोहरू तमाम ठाउँमा हेर्न सक्नुहुन्छ अथवा सम्बन्धित ठाउँमा बुझ्न सक्नुहुन्छ। धेरै टिचर सरहरूलाई राख्दा पनि उहाँहरूले यो सेन्टेन्स चाहिँ निर्माण गर्न नसकिरहेको बेला ह्याज ह्याभको प्रयोग सही नहुने, हिसीको प्रयोग कहाँ गर्नुपर्ने त्यो कुरा राम्ररी थाहा नहुने, सिङ्गुलर प्लुरलको थाहा नहुने इत्यादि कुराहरू भइरहेको क्रममा मैले पाएको छु नर्सरी एलकेजीको बच्चाहरूले पनि दुई चारचोटि यो मेथडबाट गरेपछि उसले गाउँदै नाच्दै हाँदै मजाले याद गर्छ, सिक्छ। यदि यस किसिमको चिज पाइयो भने बच्चामा स्वफूर्त रूपमा त्यस्तो आयो भने कस्तो होला यहाँहरूले आफै महसुस गर्न सक्नुहुन्छ। नभए यो हेरिसकेपछि तपाईँले आफ्ना नानीहरूलाई यो देखाउनुहोस्, आएन प्रतिक्रिया, त्यस्तो उत्साह आएन भने तपाईँ एउटा काम चाहिँ अलिकति मलाई हेल्प गर्नुहोला। तपाईँ जो हुनुहुन्छ, जो सिकाउन चाहनुहुन्छ, मेरो नानीले सिक्देओस्, चाहे मेरो बच्चाहरूले सिकोस्, चाहे यो देशका, यो समाजका, यो विश्वका कुनै पनि बालबालिकाले सिकोस् र त्यस्तो सिक्ने क्रमको मान्छेलाई सहयोग पुगोस् भन्न चाहनुहुन्छ भने तपाईँलाई म अनुरोध गर्छु, कृपया मसँग मात्रै यति मात्रै गरिदिनु होला। ए फो एप्पल, यति मात्रै एकचोटि बच्चालाई देखाएर गर्नुहोस् र यो भिडियो देखाइदिनुहोस्, हेर्नुहोस् बच्चाले त्यसपछि उसँग रहेको लाज धाक सबै हटेर जान्छ, उसले तमाम रूपमा गर्न थाल्छ। त्यसकारणले म यहाँनिर अनुरोध गर्छु, कृपया तपाईँहरू सम्पूर्ण हेर्ने, मलाई के काम नभन्नुहोस्, एकचोटि मात्रै मसँग सहकार्य गर्नुहोस्। यति गर्दा तपाईँको सर्वस्व गएछ भने म बियर गरौँला, अथवा तपाईँलाई कुनै पनि अप्ठ्यारो परेछ भने त्यो म भोगौँला, तपाईँले यसबाट केही उपलब्धि पाउनु भएन भने त्यो पनि म बियर गरौँला, यति भन्दछु। त्यसपछि हामीले बुकहरू पनि तयारी गरेका छौँ, त्यस्तो खालको भिडियोहरू पनि तमाम नर्सरीदेखि क्लास 5 सम्मको कोर्स इङ्ग्लिसको लागि तयारी गरेको छु। त्यसमा एलकेजीको लागि बुक तयार भइसकेको छ, अरू क्लासहरूका बनाइँदैछ, लेखेको मात्रै छ, डिजाइनहरू हुँदैछ, तमाम आउँदै दिनमा बिस्तारै आउँदै जानेछन्। त्यसै गरी नेपालीमा पनि मैले नर्सरी, एलकेजी, युकेजीसम्मलाई तयारी गरेको छु। म्याथमा नर्सरी र एलकेजीको लागि कोर्स कन्टेन्ट तयारी गरेको छु। एक एकवटा सब्जेक्ट, एक एकवटा विषयलाई मैले लिएर जान्छु। अब मैले इङ्ग्लिसमा यो गरेँ, अब थुप्रै एकै दिन एकैछिनमा सबै गर्न सकिँदैन, बिस्तारै क्रमिक रूपमा सबै अगाडि बढ्दै जाउँला। नमस्कार। सम्बन्धित सबैलाई म अनुरोध गर्छु, यो सिस्टमले यदि हामीले पढाउन सुरु गऱ्यौँ भने तमाम जुनसुकै पनि सिक्ने मान्छेलाई, विद्यार्थीलाई मात्रै होइन, शिक्षक हुनुहुन्छ शिक्षकहरूलाई, विभिन्न अफिसमा काम गर्ने अफिसरहरूलाई, आउने दिनमा तपाईँले हरेक कुरालाई यदि यस किसिमले रमाइलो गरी प्रस्तुत गर्ने क्षमता तपाईँमा विकास भयो भने तपाईँ जहाँसुकै गए पनि सम्मानित र प्रतिष्ठित हुनुहुन्छ। जत्रोसुकै समुदाय पनि आफ्ना कुराहरू राख्दा भावपूर्ण ढङ्गले हावभावसहित राख्न सक्नुभयो भने तपाईँहरू सबैलाई सजिलो पर्छ। त्यसकारण विशेष गरी शिक्षा क्षेत्रमा लाग्नुहुने सम्पूर्णलाई यस कुरामा ध्यान दिन र यस अभियानले चाहे एउटा गाउँको, चाहे एउटा सहरको, चाहे एउटा देशको होइन, विश्वका सम्पूर्ण सिक्ने र सिकाउने मान्छेहरूमा, समुदायहरूमा एनर्जी प्राप्त गर्छ र उहाँलाई इनर्जेटिक गर्छ र सहयोग पुग्छ भन्ने म दृढ विश्वास व्यक्त गर्दै, यदि यहाँले मलाई समय दिनुभयो, हामीलाई समय दिनुभयो भने आउँदा दिनमा यहाँहरूसँग पनि यो सेयर गर्न सक्छौँ। एक्लै कोही पनि सफल छैन, एकअर्काको सहयोग बिना यो मान्छे त केही एउटा पशु पनि बाँच्न सक्दैन, एउटा झार पनि बाँच्न सक्दैन, केही पनि यो संसारै टिक्न सक्दैन।